नमस्ते सबैजनालाई, आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज बजार -0.22 अङ्कको चाहिँ आज गिरावट भएको छ र 2600.53 अङ्कमा चाहिँ आज गएर क्लोजिङ भएको छ। 2600मा गएर चाहिँ आज क्लोजिङ भएको छ र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार सुरुमा के भइरहेको थियो, एकदमै राम्रो र्याली आइरहेको थियो, एकदमै राम्रो नै राइज आइरहेको थियो। लगभग 2628को लेभलसम्म जुन एउटा टप बनाएको थियो, त्यसपछि बजार के भयो भने लगभग 11:30 बजेपछि चाहिँ बजारले के बनायो भने चाहिँ यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ एउटा फेनिक फल अथवा एउटा बिस्तारै एउटा स्लोली के भयो त एउटा करेक्सन आएर चाहिँ 2600मा गएर चाहिँ क्लोजिङ भएको छ र -0.22 अङ्कको चाहिँ आज गिरावट भएको छ। मार्केट के भयो त आज माथि जान पनि सकेन र तल झर्न पनि सकेन र सुरुमा चाहिँ जुन हिसाबले एउटा माथि बढेको थियो 28-29 अङ्कको चाहिँ आज एउटा वृद्धि भएको थियो, त्यसपछि चाहिँ जुन हिसाबले एउटा करेक्सन आयो लास्टमा चाहिँ बजार के भयो त -0.22 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज एनालाइसिस गर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज केएलएलमा हरियोमा क्लोजिङ भएको छ, डेलोन ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स पनि रातो छ, होटेल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट आज हरियोमा क्लोजिङ भएको छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ आज हरियोमा क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स पनि आज हरियोमा क्लोजिङ भएको छ, म्युचुअल फन्ड पनि हरियोमा क्लोजिङ भएको छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा ओएमपिएल, एसपिपिएल, केकेएससी, प्योर, त्यसै गरी पिपिसिएल, जोशी, पिएमएसपिएल, एनआरएन, क्रेस्ट यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ दोर्दी, टिएसएचएल, वरुण, टिबिसिएल, राधी, युएनएचपिएल, जेएसएलबिबी, डिएलबिएस, रिदी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ BPCL, Radhi, HPPL, NRN, NGPL, SHPC, सिल, एसएसएचएल, जोशी, पिपिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ SSHL, SIL, NGPL, HPPL, Joshi, PPCL, BPCL, AKPL, UPCL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ pure, Joshi, SSHL, SIL, NGPL, BPC, PPCL, BPCL, SHPC, Radhi, OMPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 76 करोडभन्दा बढीको चाहिँ आज टोटल टर्नओभर आएको छ र टोटल ट्रान्जेक्सनमा हेर्छौँ भने 62,755 चाहिँ आजको टोटल ट्रान्जेक्सन रहेछ। भनेपछि आजको बजारमा हामी हेर्न सक्छौँ 107वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 142वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। आज हिजोको भिडियोमा हामीले के भनेको थियौँ भने हिजो एउटा बजारमा एउटा इन्डिसिजन एउटा डोजी क्यान्डल बनाएको थियो है। त्यो डोजीको हाइलाई पनि आज के गर्यो त इन्ट्राडेमा चाहिँ ब्रेक गर्यो है। सुरुमा के गर्यो इन्ट्राडेमा चाहिँ ब्रेकआउट गर्यो, लगभग 2610को लेभललाई चाहिँ इन्ट्राडेमा ब्रेकआउट गर्यो, तर के भयो त क्लोजिङमा चाहिँ 2610 भन्दा माथि सस्टेन हुन सकेन र एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। आजको क्यान्डल भनेको एउटा इन्भर्टेड ह्यामर क्यान्डल हो जुन चाहिँ एउटा यसलाई हामी पोजिटिभ क्यान्डल मान्न सक्छौँ किनकि माथि गएर चाहिँ करेक्सन आएको छ होइन। माथि यहाँसम्म गएको बजार चाहिँ के भएको छ आज अप्पर रिजेक्सन क्यान्डल माथि 2628 29सम्म गएको बजार चाहिँ आज 2600मा गएर क्लोजिङ भएको छ। यसरी एउटा बटममा आएर यसरी एउटा इन्भर्टेड क्यान्डल बनिसकेपछि अब इन्भर्टेड ह्यामरको स्ट्राटेजी भनेको यो माथिपट्टिको हाई लेभल अब यो ट्रेन लाइनलाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल बजारमा चाहिँ एउटा र्याली आउन सक्छ, होइन भने 2600 यो हाम्रो जुन 2550को एउटा स्ट्रङ डिमान्ड जुन छ यो लेभललाई पनि भत्काउने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर अब हेरौँ आजको बजार पनि एकदमै इम्पोर्टेन्ट हुने थियो, तर के भयो त आज योभन्दा माथि पनि जान सकेन, 2610 भन्दा पनि माथि जान सकेन र 2580 भन्दा पनि मुनि आउन सकेन भने चाहिँ अहिले वेट एन्ड वाचको जोनमा छौँ हामी। र हामीले हिजोको भिडियोमा के भनेको थियौँ भने यदि आजको बजारले चाहिँ यो 2580 भन्दा मुनि गयो भने चाहिँ के हुनसक्छ त अलि नेगेटिभ हुनसक्छ र यो 2610को लेभललाई चाहिँ ब्रेकआउट गरेर क्लोजिङमा चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ हामी के लेभलमा पोजिटिभ हुन सक्छौँ भनेर भनिरहेको थियौँ। र मार्केटमा के भएको छ, बजार बढ्न सकिराको छैन किनकि भोल्युम एकदमै कम आएको छ। हिजोको भन्दा पनि आजको भोल्युम के आएको छ, हिजो लगभग 6.5 अर्बको भोल्युम आएको थियो भने आज 5 अर्ब 76 करोडको चाहिँ आज भोल्युम आएको छ भने चाहिँ भोल्युम एकदमै कम आएको छ, एकदमै ड्राई आइसकेको छ। यसरी एउटा बटममा आएर भोल्युम कम आउनु भनेको चाहिँ सबैजना वेट एन्ड वाचमा नै बसिरहेको हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। र सप्लाई चाहिँ धेरै नआएको, बाईको लागि चाहिँ सबैजना वेट एन्ड वाचमा बसिरहेको एउटा स्ट्रङ क्यान्डल अथवा 2610 भन्दा माथि आज सस्टेन भएको भए पनि के हुन्थ्यो त एउटा बायरहरू आएर चाहिँ मार्केटमा एउटा राम्रो एउटा राइज आउन सक्थ्यो। तर के भयो त मार्केट आज माथि गएर चाहिँ 2600 एउटा 28को लेभलसम्म गएर चाहिँ स्मार्ट मनीले के गरेछ पक्कै पनि एउटा एकुमुलेसनको लागि चाहिँ एकुमुलेसन नपुगेर चाहिँ सुरुमा बढाएर चाहिँ तल झारेको जस्तो हामी देख्न सक्छौँ। र एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, यसलाई हामी एउटा पोजिटिभ क्यान्डल भन्न सक्छौँ। र इन्भर्टेड ह्यामर बनिसकेपछि त्यही हो भोलिको बजारले चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो, 2630को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2630को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यो भ्यालिड हुनेछ। त्यसपछि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ। र हामी बजारमा हेर्छौँ भने जुन यो तलको यो बटमको ट्रेन लाइन भयो र यो माथिको ट्रेन लाइन भयो, यो माथिको ट्रेन लाइनलाई धेरैचोटि बजारले टच गरेको छ। भनेपछि अब के हुनु पऱ्यो भने यही रेन्जमा यसरी खेलेर चाहिँ यो माथिको ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ। अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ, किनकि बजारमा भोल्युम आएको छैन होइन, त्यही भएर अहिले वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। र यदि जुन दिन 2600 लगभग 25-30को लेभललाई चाहिँ ब्रेकआउट गर्छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ, त्यसपछि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने अहिले 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ वेट एन्ड वाचमा बस्दा नै बेटर देखिन्छ। र यदि यो ट्रेन्ड लाइनलाई भत्काइदियो भने, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको जुन पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ यो 2750को लेभल, यो चाहिँ हाम्रो के हुनेछ त फर्स्ट टार्गेट हुनेछ। र यदि यसलाई ब्रेकआउट गर्यो भने सेकेन्ड टार्गेट भनेको चाहिँ हाम्रो 2930को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ है त। र तपाईँहरूलाई म आज के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै पोर्टफोलियोमा धेरैवटा एसेटहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने एकदमै गाह्रो भइरहेको छ र मार्केट बढ्दा पनि तपाईँहरूको एसेटहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको एसेटहरू एकदमै धेरै घटिरहेको छ र एकदमै पेनिक हुनुभएको छ भने पक्कै पनि तपाईँले मलाई हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ अथवा मेरो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ आफूलाई भएको प्रब्लमहरू चाहिँ मलाई सेयर गरेर चाहिँ तपाईँहरूले त्यसलाई कसरी रिकभर गर्ने, लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा सम्झिन सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालिसिस क्लासहरू पनि एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ, त्यसको लागि पनि तपाईँले मलाई यो नम्बरमा सम्झिन सक्नुहुन्छ है त। अब हामी जाउँ इन्डिकेटर वाइज लगाएर हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लगभग लगभग आज के भएको छ, हिजोसम्म चाहिँ मिडल ब्यान्ड लोवर ब्यान्डभन्दा तल क्लोजिङ दिएको छ भने आज चाहिँ लोवर ब्यान्डभन्दा माथि गएर चाहिँ सस्टेन भएको छ है। भनेपछि अब यहीँबाट फर्किने हो कि भन्ने हामीले एउटा एजम्सन गर्न सक्छौँ है। जब जब के हुन्छ त लोवर ब्यान्डभन्दा बाहिर आइसकेपछि के हुन्छ त जहिले पनि लोवर ब्यान्डभित्र गइसकेपछि एउटा स्विङ यो मिडल ब्यान्डसम्म चाहिँ जान सक्ने सम्भावना धेरै हुन्छ। र मिडल ब्यान्ड भनेको हाम्रो 2650को लेभल छ, 2650को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हाम्रो एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीबाट हामी हेर्दाखेरि एमएसिडीबाट के देखिन्छ, एमएसिडीले एकदमै एउटा स्ट्रङ सेल सिग्नलै दिइरहेको छ, अहिलेसम्म बाई सिग्नल दिएको छैन, अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। एमएसिडीबाट हामी एकदमै नेगेटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हेर्दा के देखिन्छ, आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआई अहिले कुन लेभलमा छ त लगभग लगभग 36को लेभलमा छ भनेपछि आरएसआई अहिले 36को लेभलमा छ। र आरएसआई अहिले के हुन खोजिरहेको छ भने यसरी माथिबाट करेक्सन आयो, यसरी एउटा डब्लु प्याटर्न बनाएर चाहिँ यसरी माथि जाने हो कि भन्ने हामीले एउटा एजम्सन पनि गर्न सक्छौँ। यहाँसम्म यसरी एउटा डब्लु प्याटर्न बनाएर यसरी माथि गयो भने चाहिँ एकदमै बेस्ट चाहिँ हामीले दिन सक्छौँ। र आरएसआईबाट पनि हामी लगभग लगभग यो एकदमै एउटा बटम बटममै छ होइन, आरएसआईबाट पनि हामी त्यस्तो नेगेटिभ भइहाल्नु पनि केही पनि छैन, एकदमै अब ओभरसोल्ड जोनको नजिक नजिक आइसकेको छ होइन, त्यही भएर बजारमा भोल्युम आएको छैन होइन, सप्लाई कम भएको छ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गर्दछ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोटको आज के भएको छ, S1को माथिपट्टि क्लोजिङ हुन सक्ने 2600 लगभग लगभग 10को लेभल जुन मैले तपाईँलाई भनेको थिएँ 2608 10को लेभल चाहिँ जुन हाम्रो डोजीको हाई थियो त्यो हाईभन्दा माथि सस्टेन हुन सकेन। अब हेरौँ भोलिको बजारले 2610को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुन्छ कि हुँदैन, त्यसपछि चाहिँ बजार लगभग लगभग 2690को लेभलसम्म चाहिँ पिभोटले चाहिँ जान सक्छ भनेर देखाएको छ। अब हेरौँ पिभोटले कस्तो रियाक्सन दिन्छ भोलिको बजारले है त। र त्यसै गरी हामी 1 आवरबाट हेरौँ, 1 आवरबाट चाहिँ के देखिरहेको छौँ हामी एकचोटि हामी चेक गरौँ त। 1 आवरबाट के भएको छ, 1 आवरबाट पनि हामी हेर्न सक्छौँ। यसरी माथिबाट यहाँबाट करेक्सन आयो, जुन हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग लगभग यो ट्रेन लाइन यसरी तान्छौँ भने यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन होइन, यो ट्रेन लाइनलाई ब्रेकआउट गर्न सकिरहेको छैन। र 1 आवरबाट चाहिँ हामी के याद गर्नु पऱ्यो भने यसरी एउटा फल आयो, यो ट्रेन लाइन टच गर्यो, फेरि फलायो, यहीँ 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 नजिकबाट चाहिँ के भएको छ ब्रेकडाउन गरिरहेको छ अथवा योभन्दा माथि चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। यसरी एउटा फल आइरहेको छ भनेपछि अब यसरी एउटा के गर्न सक्छ त, यसरी एउटा डब्लु प्याटर्न, यसरी एउटा डब्लु प्याटर्न बनाएर चाहिँ माथि गयो भने चाहिँ यसरी एउटा यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ 1 आवरबाट पनि हामी एकदमै बेस्ट देख्न सक्छौँ। अहिलेको लागि हामी वेट एन्ड वाच अथवा यो ट्रेन लाइन कम्तीमा पनि यो हाई जुन 2620 25को लेभल छ यो हाईलाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल एउटा हायर हाईमा जान सक्छ, त्यसपछि बजारमा एउटा र्याली आउन सक्छ। अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्दा चाहिँ 1 आवरबाट पनि हामी बेटर देखिन्छौँ है त। त्यसै गरी एकचोटि हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा के देखिन्छ है त, हाइड्रो सेक्टरको हामी एनालाइसिस गरौँ भने हाइड्रो सेक्टरमा चाहिँ के देखिन्छ, धेरैजनाको क्वेसन छ हाइड्रो सेक्टरको होइन। हाइड्रो सेक्टरमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने, हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हिजो एउटा ह्यामर क्यान्डल बनाएको थियो नि त, हिजो एउटा ह्यामर क्यान्डल बनायो र आज चाहिँ के बनायो, एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनायो भने चाहिँ हिजोको ह्यामर पनि भ्यालिड हुन सकेन। अब यो आजको इन्भर्टेड ह्यामर क्यान्डल भोलि भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुनेछ होइन। अब यसको लागि चाहिँ हामीले भोलिको बजारको डिसिजन लिनुपर्ने हुन्छ। अब हेरौँ, अब यो लोभन्दा मुनि आयो भने चाहिँ फेरि कहाँ आउन सक्छ हाइड्रो पावर, लगभग लगभग यही लेभल जुन पहिलाको एउटा स्ट्रङ डिमान्ड जुन थियो यो लेभलसम्म चाहिँ आउन सक्छ होइन। यदि भोलि यो इन्भर्टेड ह्यामर क्यान्डलको हाईलाई ब्रेक गर्यो भने त्यसपछि यो जुन हाम्रो पहिलाको हाई छ यसलाई यो हाईलाई चाहिँ ब्रेक गरेर त्यसपछि हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ लगभग लगभग यो रेन्जसम्म चाहिँ हामीले टार्गेट चाहिँ एउटा सेट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी हाइड्रो सेक्टरमा चाहिँ अहिले के भइरहेको छ भने एउटा इन्डिसिजन एउटा होइन, न माथि जान खोजिरहेको छ न तल जान खोजिरहेको छ। भनेपछि हिजो के गरेको थियो, एउटा ह्यामर टाइपको क्यान्डल बनाएको थियो, ह्यामर क्यान्डलको आज हाईलाई ब्रेक गर्न सकेन र आज फेरि एउटा इन्भर्टेड ह्यामर क्यान्डल होइन, सुरुमा दिनभरि इन्टाडेमा चाहिँ ब्रेकआउट गर्यो तर क्लोजिङमा चाहिँ के गर्यो त जुन ह्यामरको हाईभन्दा तल नै आएर क्लोजिङ भएको छ। त्यही भएर हाइड्रो सेक्टरमा पनि अब हामीले 3496 भन्दा माथि होल्ड र 3592 भन्दा मुनि चाहिँ हामी वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर देखिन्छ। हाइड्रो सेक्टरमा अहिले त्यस्तो बेचिहाल्नु पर्ने होइन, त्यस्तो बेचेर निस्किहाल्नु पर्ने त्यस्तो केही पनि छैन। र हाइड्रो सेक्टरमा चाहिँ अब के हुनसक्छ भने हाइड्रो सेक्टरमा अहिले के गरिरहेको छ, आरएसआई चाहिँ अब भोलि यो हाइड्रोबाट यसरी तल आएर चाहिँ यसरी फर्किँदाखेरि चाहिँ यो आरएसआई चाहिँ के हुनु पऱ्यो, यसरी तल आएर चाहिँ यसरी माथि जानु पऱ्यो, एउटा हिडन बुलिस डाइभर्जेन्स। यसरी के हुन्छ, यो चाहिँ हायर लो, यो चाहिँ के हुन्छ त यसरी एउटा लोवर लो भनेपछि यसरी एउटा हिडन बुलिस डाइभर्जेन्स क्रिएट भइदियो भने चाहिँ हाइड्रो सेक्टरमा अलि एउटा स्ट्रङ मुभ आउन सक्थ्यो। अब हेरौँ त्यसको लागि चाहिँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले डिसिजन लिनुपर्ने हुन्छ। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेर रहेछ एकचोटि हामी नेप्से अल्फाबाट हामी चेक गरौँ है त। टप 10 ब्रोकरहरूमध्ये कुन कुनले चाहिँ के कति बाई गरिरहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै हामी चेक गरौँ, जस्तै आजको हामी 58 नम्बरको ब्रोकरले एकदमै राम्रो बाई गरेको छ, 34ले पनि एकदमै राम्रो बाई गरेको छ, 56ले आज सेल गरेको रहेछ, 42ले आज एकदमै राम्रो बाई गरेको छ, 45को पनि आज राम्रो बाई छ, त्यसै गरी 49को आज सेलिङ रहेछ, त्यसै गरी 57को पनि आज सेलिङ रहेछ, 38को एकदमै राम्रो बाई छ, 48को पनि एकदमै राम्रो बाई छ र 32को पनि एकदमै राम्रो बाई छ। भनेपछि आजको टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको चाहिँ एकदमै स्ट्रङ बाई देखिन्छ भने जम्मा तिनवटा ब्रोकरको मात्र आज सेलिङ प्रेसर देखिन्छ। भनेपछि आज चाहिँ त्यही हो, पक्कै पनि बजारले आज माथिसम्म पुऱ्याएर चाहिँ के गरिरहेको छ त, सुरुमा चाहिँ माथि बढाएर चाहिँ होइन, सुरुमा माथि बढाएर चाहिँ फेरि तल एकुमुलेसन गर्नको लागि चाहिँ एउटा कित्ता खोज्नको लागि चाहिँ बजार तल झारेको जस्तो हामी देख्न सक्छौँ। र बजारमा त्यस्तो खासै ठुलो भोल्युम आएको छैन होइन, ठुलो भोल्युममा तल झरेको भए चाहिँ हामी अलिक डराउनु पर्ने हुन्थ्यो, बजारमा भोल्युम छैन, त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने त्यस्तो केही पनि देखिँदैन है त। र हाम्रो Facebook page smart trader Bijay smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। र हाम्रो यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको युट्युब च्यानलको चाहिँ लिङ्क मैले हाम्रो फेसबुक लिङ्क राखिदिएको छु। यहाँ तपाईँले जस्ट क्लिक गर्नुभयो भने चाहिँ तपाईँले के हाम्रो यो फेसबुक पेज डाइरेक्ट ओपन हुनेछ। त्यसपछि हाम्रो फेसबुक पेजलाई फलो गर्नुभयो भने बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, मैले तपाईँलाई यहाँनिर भिडियो हालिदिएको हुन्छु, हामीले कस्तो स्ट्राटेजी बनाउने र कस्तो सेक्टरहरूमा इन्ट्री गर्ने, कस्तो स्टकहरूमा चाहिँ मुभ आइरहेको छ, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, सबै कुराहरू चाहिँ मैले तपाईँलाई 8 बजेदेखि 9 बजेभित्रमा मैले तपाईँलाई अपडेट गराइदिएको हुन्छु। त्यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै बाई सेल गर्नको लागि चाहिँ एकदमै हेल्पफुल हुनेछ है त। र फेरि पनि यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल भएको छ र तपाईँलाई मेरो भिडियोले एकदमै तपाईँलाई डिसिसन लिन एकदमै सजिलो भएको छ अथवा मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै धेरै नै हेल्पफुल भएको छ भने तपाईँले हाम्रो 3 महिनाको प्याकेज छ ग्रुपमा जोडिन सक्नुहुन्छ र एकदमै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइसिस सर विजय सर भन्नुभएको छ, thank you so much. Jagdish sir, Ganesh सरले बेस्ट एनालाइसिस भन्नुभएको छ, thank you so much Ganesh sir. Good analysis best before bearish भन्नुभएको छ, thank you so much Prakash sir. एसएसपिसीको target कति हो एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएसपिसीको टार्गेट हेरौँ एकचोटि हामी। एसएसपिसीको टार्गेट हामी हेर्छौँ भने अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन हाई छ, ल यो हाई भनेको हाम्रो 685को चाहिँ हामीले फर्स्ट टार्गेट हेर्न सक्छौँ। र जबसम्म यो ट्रेन्ड लाइनभन्दा मुनि बस्छ तबसम्म चाहिँ हामी एसएसपिसीमा चाहिँ आत्तिनु पर्दैन। किन भन्दाखेरि यसरी यहाँबाट एउटा माथि गयो, एउटा स्विङ आयो, फेरि तल आयो, फेरि एउटा स्विङ आयो, फेरि तल आयो, फेरि एउटा स्विङ आयो, फेरि तल आयो, यसरी एउटा हायर आयो हायर लो हुँदै के भएको छ त माथि गइरहेको छ भनेपछि एसएसपिसीमा चाहिँ हामी त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। जबसम्म यो लोभन्दा मुनि जाँदैन तबसम्म यो ट्रेन्ड लाइन अथवा यो लोभन्दा मुनि जाँदैन तबसम्म हामी चाहिँ आत्तिनु भएन। एउटा अपट्रेन्डमा अहिलेसम्म एउटा higher high higher low higher high higher low गर्दै चाहिँ माथि नै गइरहेको छ। एसएसपिसी फन्डामेन्टल एकदम स्ट्रङ छ होइन, ब्रोकर होल्डिङ पनि राम्रो छ, यसलाई तपाईँले होल्ड गर्दा बेटर देखिन्छ है त। एसएमएच 915को बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ। एसएमएच 915को बाई छ, एसएमएच 915 भन्नुभएको छ, अहिले 815को लेभलमा आइसकेको छ होइन, एकदमै करेक्सन आइसकेको छ। अब यसलाई हामी एकचोटि विकलीबाट हेरौँ, विकलीबाट हेर्दा के देखिन्छ है त। विकलीबाट हेर्दाखेरि यसको एउटा डिमान्ड जोन भनेको कहाँनिर देखिन्छ त, लगभग लगभग यसले यो जुन पहिलाको हाईलाई ब्रेक गर्यो, यो हाईलाई ब्रेक गरिसकेपछि लगभग लगभग यसको डिमान्ड जोन भनेको यही लेभल छ है। लगभग लगभग तपाईँको 800को रेन्जसम्म आउन सक्छ है, लगभग लगभग यही रेन्ज हो, यतैतिर एउटा स्ट्रङ डिमान्ड जोन छ। लगभग लगभग यही रेन्जबाट चाहिँ तपाईँको लगभग लगभग 750देखि 40देखि चाहिँ तपाईँले 800को रेन्जभित्र, यो रेन्जभित्र तपाईँले एउटा बेस्ट एकोमोडेसनको लागि हेर्न सक्नुहुन्छ। यो बक्सभित्र यसरी छोएर चाहिँ के हुनसक्छ, यसरी माथि जान सक्छ। र एसएमएसमा पनि त्यस्तो अब आत्तिहाल्नु पर्ने चाहिँ त्यस्तो केही पनि छैन होइन। अब चाहिँ तपाईँको एउटा बेस्ट बाई गर्ने बेला चाहिँ आएको छ।
यसमा चाहिँ अब चाहिँ तपाईँले एउटा बेस्ट बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइनबाट हामी तान्यौँ भने लगभग लगभग यहीँसम्म आउन सक्छ। यसरी हामी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो लोबाट पुरै हामी बटमबाटै तान्यौँ भने लगभग लगभग यही ट्रेन लाइन हो, यहाँसम्म चाहिँ के हुन्छ त आउन सक्ने सम्भावना एकदम धेरै छ। पक्कै पनि तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ। के भएको छ, यो ट्रेन लाइनबाट यसरी माथि गयो, फेरि यो ट्रेन लाइनलाई टच गरेर फेरि माथि गयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै हुन्छ। एसएमएसमा पनि तपाईँले अब बेच्नको लागि भन्दा पनि पार्सियली एकुमुलेसनको लागि चाहिँ हेर्दा बेटर देखिन्छ है त। लाइफ इन्सुरेन्स कहिलेबाट बढ्छ खै आरएनएलआई र एचएलआईको टार्गेट कति राख्दा हुन्छ सर भन्नुभएको छ। अब अहिले लाइफ इन्सुरेन्समा मुभ आएको छैन होइन, हाइड्रो सेक्टरमा मात्र मुभ आएको थियो, लाइफ इन्सुरेन्समा मुभ आएको छैन। अहिले यो लाइफ इन्सुरेन्समा चाहिँ एकुमुलेसन गर्ने बेला हो है। आरएनएलआई र एचएलआई, आरएनएलआई लगभग लगभग यसको बटममा आइसक्यो है। आरएनएलआई लगभग लगभग यसको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन, यसको एउटा बटम पोइन्टमा आइसकेको छ आरएनएलआई होइन। यसमा चाहिँ तपाईँले एकुमुलेसन गर्दा चाहिँ बेस्ट देखिन्छ है। अब एकदमै बटममा आइसकेको छ होइन, लगभग लगभग यसको डिमान्ड जोन भनेको यही लेभल हो। यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ, पक्कै पनि यही लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ होइन। यो लेभल भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ। तपाईँले त्यही हो 420 10 भन्दा माथि, 410 देखि 20 भन्दा माथि चाहिँ एउटा बेस्ट एकुमुलेसन लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एकेजेसिएलको एनालाइसिस गर्नु पर्यो सर भन्नुभएको छ। एकेजेसिएल हेरौँ एकचोटि हामी। एकेजेसिएलमा के भएको छ भने बढ्दाखेरि त्यसरी ठुलो भोल्युम आएको छ, यो दिन ठुलो भोल्युम आएको छ र घट्दाखेरि सानो सानो भोल्युम आएको छ भनेपछि एकेजेसिएलमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन होइन, किनकि जबसम्म यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी आत्तिनु पर्ने। यो ट्रेन लाइन एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन, यो ट्रेन लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन त। यो ट्रेन लाइनभन्दा जुन मैले एउटा ट्रेन लाइन तानेको छु यो ट्रेन लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन। यहाँ के भएको छ, यसरी माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै यही ट्रेन लाइनमा के भइरहेको छ, छोएर चाहिँ माथि गइरहेको छ। एकेजेसिएललाई चाहिँ त्यस्तो आत्तिहाल्नु पनि के भन्छ, यो नबढेको हाइड्रो मध्ये एक हो जुन इपिएस एकदमै पोजिटिभ छ, फन्डामेन्टल राम्रो छ होइन। फन्डामेन्टल राम्रो मध्येमा सबैभन्दा लो स्पिड भएको एकेजेसिएल छ। यसलाई पनि तपाईँले के हेर्नमा आँखा लाउन सक्नुहुन्छ, त्यस्तो बेचेर निस्किहाल्नु पनि केही पनि छैन, जति घट्छ त्यही अनुसार तपाईँले एकुमुलेसन लागि चाहिँ हेर्दा बेटर देखिन्छ है त। पिएमएचपिएलमा इन्ट्री गर्दा हुन्छ होला भन्नुभएको छ। पिएमएचपिएल हेर्नु एकचोटि हामी। पिएमएचपिएल अब एकदमै धेरै माथि गइसक्यो है, यो यत्रो माथि गइसक्यो स्टकमा चाहिँ अहिले नजाँदा बेटर है, एउटा करेक्सन आउँदाखेरि चाहिँ इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। केएमसिडिबी एसआइएफसी बाई जोन सर भन्नुभएको छ। केएमसिडिबी हेर्नु एकचोटि हामी। केएमसिडिबी तपाईँको एकदमै बटममा छ सर है। अब बजार हेरेर तपाईँले पार्सल लिन सक्नुहुन्छ, किनकि अहिले माइक्रो फाइनेन्समा खासै मुभ आएको छैन। अब यो मौद्रिक नीतिमा चाहिँ केही चेन्जेसहरू आयो भने माइक्रो फाइनेन्समा एउटा राम्रो र्याली आउँछ है। माइक्रो फाइनेन्सको अब केही चेन्जहरू आयो भने चाहिँ यसपालि माइक्रो फाइनेन्समा एउटा राम्रो र्याली आउन सक्छ। अहिलेको लागि चाहिँ तपाईँले इन्ट्री गरिहाल्नु पनि त्यस्तो केही पनि छैन। अहिले वेट एन्ड वाचमै बस्दा चाहिँ बेटर देखिन्छ। जुन दिन माइक्रोमा मुभ आउँछ त्यो दिन चाहिँ हामीले एउटा बाइङ साइडको लागि हेर्न सक्छौँ। एसआइएफसी भन्नुभएको छ, एसआइएफसी हेरौँ एकचोटि हामी। एसआइएफसी पनि लगभग लगभग तपाईँको यही जोन है, यो जोनभन्दा माथि बस्नुजेलसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। लगभग लगभग तपाईँले त्यही हो 480 भन्दा माथि, 480देखि 500को रेन्ज छ, त्योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। त्योभन्दा मुनि जान थाल्यो भने चाहिँ तपाईँले क्यास म्यानेज गर्दा चाहिँ बेटर दिन्छ। एसएसबिसी हेर्नु पऱ्यो भन्नुभएको छ। एसएसबिसी मैले भर्खर हेरिहालेँ सर है। जिएलएच 264मा फेरि एड गरियो, जिएलएचको सप्लाई अझै कति होला मार्केटमा भन्नुभएको छ। जिएलएच 264मा एड गरियो भन्नुभएको छ। जिएलएच हेर्नु एकचोटि हामी। जिएलएच अब त्यही हो सर है। जिएलएचमा अहिले हाइड्रोमा करेक्सन आइरहेको छ। अब यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म जिएलएचमा आत्तिनु भएन, किन भन्दाखेरि यसमा के भएको छ, यहाँबाट यसरी माथि गयो तल आयो, फेरि माथि गयो तल आयो, फेरि माथि गएर यो रेन्जलाई छोडेर चाहिँ यसरी माथि जाने सम्मान धेरै हुन्छ। तपाईँले कम्तीमा पनि लगभग लगभग यो जुन एउटा स्ट्रङ ट्रेन लाइन छ 250को लेभल 250भन्दा माथि बस्ने जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्योभन्दा मुनि जान थाल्यो भने चाहिँ के लेभलमा र तल आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। बिएचएलको सर्ट एनालाइसिस 200देखि 210मा किनेर होल्ड गर्दा कस्तो हुन्छ भन्नुभएको छ। बिएचएलको सर्ट एनालाइसिस भन्नुभएको छ। बिएचएलमा एकदमै धेरै सप्लाई छ होइन। तपाईँले अब बिएचएललाई चाहिँ सर्ट टर्मको लागि भन्दा पनि तपाईँले अब लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट स्क्रिप्ट है। जस्तै अप्पर भयो होइन, अप्पर होइन एकदमै हाई क्याप छ अप्पर, त्यस्तै बिएचएल पनि एकदमै हाई क्याप छ, एउटै रेन्जमा खेलिरहेको छ यो होइन। कम्तीमा पनि यो 200सम्म आउन सक्छ होइन, यो 200सम्मको 200को रेन्जसम्म आउन सक्छ। 200को रेन्जतिर तपाईँले एकुमुलेसन अथवा एकदमै एउटा स्ट्रङ तपाईँले बाई गरेर चाहिँ चुप्पो लाएर 1-2 वर्षको लागि चाहिँ होल्ड गर्नुभयो भने कम्तीमा पनि तपाईँले एउटा राम्रो रिटर्न चाहिँ बिएचएलले दिन सक्छ है त। त्यति नै भन्न चाहन्छु म चाहिँ। सिल एकेजेसिएल टार्गेट भन्नुभएको छ। सिलको तपाईँले 330को टार्गेट लिन सक्नुहुन्छ। एकेजेसिएलको मैले भर्खरै भनिहालेँ। एसएसपिसिएल एकदमै सेल्स होल्ड भन्नुभएको छ। एसएसपिसीलाई चाहिँ जति झर्छ त्यही अनुसार तपाईँले पार्सली बाईको लागि हेर्दा बेटर देखिन्छ। एसएसपिसी सबैले एसएसपिसीकै कुरा गर्नुभएको छ। एसएसपिसी एकदमै फन्डामेन्टली स्ट्रङ छ, त्यसलाई तपाईँले जति बजार झर्छ त्यति तपाईँले पार्सली इन्ट्री गर्नुभयो भने एकदमै राम्रो चाहिँ र्याली आउनेछ है त। एमकेएचसी भन्नुभएको छ।
एमकेएससी हामी हेर्छौँ भने यदि तपाईँसँग एमकेएससी खातामा छ भने चाहिँ लगभग 400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, किनकि 400को रेन्ज चाहिँ यसले ब्रेकडाउन गर्न सकिरहेको छैन। 400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो बढ्नको लागि चाहिँ कम्तीमा पनि यो हाई चाहिँ ब्रेक गर्नु पऱ्यो है। यो हाई भनेको तपाईँको 470को लेभल, 470को लेभल तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। त्यो लेभललाई ब्रेकआउट गरेपछि बल्ल यो एउटा हायर हाई हायर लो सिरिजमा जानेछ। त्यसपछि यो जुन पहिलाको हाई छ लगभग यहाँ जुन लगभग 600को रेन्ज छ, 600को रेन्जसम्म चाहिँ जाने सम्भावना एकदमै धेरै देखिन्छ है त। सर एचआइडिसिएल पीको टार्गेट भन्नुभएको छ। एचआइडिसिएल पी चाहिँ एकदमै राम्रो नै देखिरहेको छ है। एचआइडिसिएल पी चाहिँ एकदमै सस्तो छ, तपाईँले यसमा राम्रो रिटर्न चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको अहिलेको लागि चाहिँ यो जुन पहिलाको हाई छ यो हाईलाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन। 230को लेभल, 230देखि 232-33को टार्गेट छ, त्यो टार्गेट तपाईँले लिन सक्नुहुन्छ। अहिलेसम्म चाहिँ एचआइडिसिएल पीमा चाहिँ त्यस्तो रिस्क केही पनि छैन होइन। जबसम्म यो ट्रेन लाइन भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। त यो ट्रेन लाइनसम्म आइहाल्यो भने पनि तपाईँ आत्तिनु भएन। लगभग यो ट्रेन लाइन भनेको 195को लेभलसम्म आयो भने पनि आत्तिनु भएन है त। जिएचएल होल्ड अर सेल भन्नुभएको छ। जबसम्म बजार 2580 भन्दा माथि बस्छ तबसम्म चाहिँ केही पनि नबेच्दा बेटर देखिन्छ। जिएचएल अब हामीले हेर्दाखेरि चाहिँ जिएचएल लगभग यो रेन्ज है, यो रेन्ज भनेको तपाईँको 240को लेभल, 240 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। आरएफपिएल हेरिदिनु न सर, लकिङ पिरियड सकिएको होइन र सर भन्नुभएको छ। हो सर हो, आरएफपिएल हेर्नु एकचोटि हामी। अब आरएफपिएल रिभर्स फल्स हेर्छौँ भने लगभग यसले एउटा प्याटर्न चाहिँ एउटा राम्ररी नै बनाइरहेको छ होइन। यसरी एउटा के बनाएको छ, यो हाईलाई ब्रेक गरेर चाहिँ के गरिरहेको छ, एउटा हायर लो बनाउन आइरहेको छ भने चाहिँ एउटा हायर हाई तपाईँको के भयो, अब यो हायर लो बनाउन आएको छ। लगभग तपाईँ 550को रेन्जतिर पाउनुभयो भने बेस्ट बाई हुनसक्छ है। हुर्जाको डाउन ट्रेन्ड सुरु भएको हो र भन्नुभएको छ। हुर्जामा एकदम राम्रो मुभ आइरहेको थियो सर, हुर्जामा प्रफिट बुक गर्नुपर्ने थियो तपाईँले है। हुर्जामा एकदम राम्रो मुभ आइरहेको थियो होइन। र अहिले हेर्दा लगभग तपाईँको यो रेजिस्टेन्स लेभल हेर्दा यो रेजिस्टेन्स लेभल के भन्छ त हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यही लेभलमा गएर के भएको छ, सप्लाई आएको छ भने चाहिँ 280मा तपाईँले एउटा बेस्ट एउटा सेलिङ डे थियो होइन। 280मा तपाईँले सेल गर्नुभएको भए एकदम एउटा बेस्ट हुने थियो। फेरि तपाईँले लगभग यही रेन्जमा तपाईँले किन्न पाउनुहुन्थ्यो। अहिलेको रेट लगभग 250को रेन्जतिर फेरि तपाईँले किन्न पाउनुहुन्थ्यो। 280मा बेच्नु भएको भए तपाईँले 250तिर फेरि एउटा स्ट्रङ बाई गर्न सक्नुहुन्थ्यो है त। सिएचएल किन्ने बेला आयो भन्नुभएको छ। सिएचसिएल चिलीमा एकदम राम्रो छ सर प्रकाश सर है। सिएचसिएललाई चाहिँ पार्सली हेर्दा बेटर दिन्छ। एसएसएचएलको हेरिदिनु न भन्नुभएको छ। एसएसएचएलको चाहिँ राइट आउँदैछ, त्यसको न्युजको हल्लाले पनि मार्केटमा एउटा राम्रो एउटा चाम देखिएको छ। एसएसएचएलको अब राइट खाने भए चाहिँ एउटा बेस्ट बाई हुनसक्छ है। एसआइएफसी टार्गेट भन्नुभएको छ, सिएचएल बाइजोन भन्नुभएको छ। एसआइएफसी टार्गेट हेर्नु एकचोटि हामी। एसआइएफसीको टार्गेट हेर्नको लागि चाहिँ फाइनेन्समा मुभ आउनु पऱ्यो होइन। अब यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो जुन पहिलाको हाई छ यो लेभलबाट के भएको छ, एउटा रिजेक्सन आएको छ भनेपछि 600देखि 620को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यो 720सम्म चाहिँ सजिलो जाने देखिन्छ है त। सिएचएल बाइजोन भन्नुभएको छ। सिएचएल हेरौँ एकचोटि हामी। सिएचएलको छ्याङदीको बाइजोन भन्नुभएको छ। अब यसको बाइजोन चाहिँ कम्तीमा पनि तपाईँले हामी यसरी एउटा ट्रेन लाइन तानौँ, यो ट्रेन लाइन लगभग यो ट्रेन लाइन यसरी तान्दाखेरि लगभग तपाईँको यो रेन्जतिर है, लगभग 300को रेन्जतिर 300भन्दा मुनि पाउनुभयो भने चाहिँ एउटा बेस्ट बाई हुनसक्छ है। किनकि यसरी एउटा higher high higher low higher high higher low गर्दै यसरी माथि गइरहेको छ, अथवा एउटा यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर माथि गइरहेको छ होइन, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर यसरी माथि गइरहेको छ भनेपछि लगभग तपाईँले 295भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र त्योभन्दा तल आउनु थाल्यो भने चाहिँ केरियरमा क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला र फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। त्यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर हाम्रो युट्युब च्यानलको चाहिँ फेसबुक लिङ्क मैले तपाईँलाई यहाँनिर राखिदिएको छु। युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँ लिङ्क राखिदिएको छु। यो लिङ्कलाई जस्ट क्लिक गर्नुभयो भने तपाईँको अटोमेटिक हाम्रो फेसबुक पेज खुल्नेछ र यसलाई फलो गरेपछि त पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यदि तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र टेक्निकलको केही पनि आउँदैन, कहिले बाई गर्ने कहिले सेल गर्ने, होल्ड गर्न के गर्ने होइन, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने र कुन सेक्टरमा इन्ट्री गर्ने भन्ने कुराहरू तपाईँलाई एकदमै हेल्पफुल, एकदमै कन्फ्युजन भएको छ अथवा एकदमै हेल्पफुल अथवा एकदमै हेल्प चाहिएको छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस पनि एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू रन भइरहेको छ। टेक्निकल एनालाइसिस क्लासेसहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र बजारमा आज एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। इन्भर्टेड ह्यामरको स्ट्राटेजी भनेको आजको हाईलाई भोलिको बजारले ब्रेकआउट गर्नुपर्ने हुन्छ। बल्ल एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ। कम्तीमा पनि 2630को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ र 2630को लेभललाई ब्रेकआउट गऱ्यो भने यो एउटा ट्रेन लाइन छ, एउटा डाउन ट्रेनको ट्रेन लाइन, यो ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्नेछ। त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ होइन। कम्तीमा पनि 2750को टार्गेट लिएर चाहिँ हामीले बाइकको लागि हेर्न सक्छौँ। र होइन भने यदि भोलि पनि बजारले 2580को लेभललाई भत्काइदियो भने चाहिँ बजारमा एउटा पेनीफल अथवा एउटा एकदमै फेरि एउटा स्ट्रङ करेक्सन आउने सम्भावना चाहिँ एकदम धेरै हुनेछ। त्यही भएर भोलिको बजार पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।